लाल नेउरेज्यूलाई अनुरोध गर्दछु छोटो प्रतिबद्धता मन्तव्यको लागि।
चौमासिक सार्वजनिक सुनाइको सन्दर्भमा यहाँ जनमानसबाट उठिरहेका विभिन्न प्रश्नहरू र गलकोट नगरपालिकाले आफ्नो क्षेत्रभित्र गरिरहेका विभिन्न विषयहरूको बारेमा यहाँ धेरै छलफल हामीले सुन्यौँ। कैयौँ जिज्ञासाहरू, कैयौँ सुझावहरू, कैयौँ आलोचनाहरू यहाँहरूले राख्नुभयो र त्यसको निम्ति मैले मेरो तर्फदेखि सम्पूर्ण आदरणीय उपस्थित जनमानसमा हार्दिक धन्यवाद दिन चाहन्छु। र पक्कै पनि गलकोट नगरपालिका यहाँहरूको स्थानीय एउटा नजिकको सरकार हो र हामी लगभग यो हाम्रो कार्यकालको अन्तिम चरणमा हामी आइपुगेका छौँ। मलाई लाग्छ हाम्रो कार्यकालमा हामीले यहाँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, मानवीय संसाधनको क्षेत्रमा र गलकोट नगरपालिकालाई एउटा बेरुजुहरू कम गर्ने क्षेत्रमा र हामीले गरिरहेका खर्चलाई न्यूनीकरण गर्ने क्षेत्रमा हामीले प्रगति हासिल गरिरहेका छौँ भन्ने हाम्रो दाबी छ। तैपनि हामीले काम गरिरहँदा, हामी अगाडि बढिरहँदा कैयौँ कुराहरू त्रुटि हुन सक्छन्, कमी कमजोरी हुन सक्छन्, त्यो समयमा ती कुराहरू अपुग्ता हुन सक्छन्। यो स्वाभाविक ढङ्गले यसलाई नागरिकहरूले बुझिदिनुपर्छ र हामीले आगामी दिनमा ती त्रुटि कमजोरीहरूलाई सच्याएर हामी हाम्रो आगामी कार्यक्रमलाई हामीले तय गरेर अगाडि बढ्नुपर्छ। अहिलेको मुलुकको एउटा विषम परिस्थिति छ, त्यो विषम परिस्थितिको छायाबाट गलकोट नगरपालिका छुट्टा हुन सक्दैन। त्यसकारण हामीले विशेषतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संरक्षण गर्नको निम्ति यसको छत्र छायामा रहेर, यसको परिधिभित्र रहेर हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनको निम्ति हामी जनप्रतिनिधिहरू गलकोट नगरपालिका एकदम प्रतिबद्ध छ, दत्तचित्त छ। यसको निम्ति हामीले बाँकी कार्यकालमा यहाँहरूले दिनुभएका सुझावहरू, सल्लाहहरूलाई हृदयङ्गम गरी हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउने प्रतिबद्धता मैले यहाँहरूको बिचमा राख्दै मेरा छोटा भनाइहरू यहाँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
भने त्यो आयोजना चलाउने संस्था हामीसँग प्रत्यक्ष अप्रत्यक्ष कानुनी रूपमा संस्थागत रूपमा अहिलेसम्म आबद्ध छैन। प्रष्ट म किन 8 वर्षको पिरियडमा म इमान्दारीका साथ भन्छु, त्यो संस्थाको नाम सुनेको, त्यहाँ कार्यक्रम चलेर त्यहाँसम्म आइसकेपछि तपाईँहरूले जुन त्यहाँ आवाज उठाउनुभयो त्यही आवाज प्रतिबिम्बित भएको मात्र सुनेको मैले, हुनु त्यो तपाईँहरूको आवाज प्रतिबिम्बित भएको कुरा मात्र अहिलेसम्म मैले सुनेको छु। र त्यो आयोजना प्रमुखको को व्यक्ति रहेछ, के रहेछ भनेर अब त्यसको लागि मैले हाम्रो सन्देशसँग एउटा फोन नम्बर पनि मागेको छु। त्यो हिजो अस्ति मागेको थिएँ मैले, त्यो कुरा गर्न नि पाएको छैन। त्यसको परिवेश के रहेछ, म उनीहरूको तर्फ के भाषा बोल्छन् हामीसँग, मसँग नगर प्रमुखको हैसियतले सोध्दै गर्दा के भाषा बोल्छन्, त्यो जस्ताको तस्तै फेरि यस्तै कार्यक्रममा संयोगले तपाईँहरूसँग पनि कुराकानी गर्छ। आज गलकोट नगरपालिकाले आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रममा जुन एउटा सहजीकरण गर्नुभएको छ, विजय राणा तथा हाम्रो बराल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो गलकोट एफएम जुन आयोजक हो उसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी वार्ड नम्बर 4 मा यो कार्यक्रम राख्दै गर्दा वार्ड नम्बर 4 का सम्पूर्ण नागरिकहरू र वार्ड नम्बर 4 देखि बाहिरका आदरणीय व्यक्तित्वहरू पनि यहाँ आएर यस कार्यक्रममा सहभागी भइदिनु भयो। यसले के कुराको इन्डिकेट गर्छ भने नगरपालिका स्थानीय सरकारको अनुभूति आम नागरिकलाई भइसकेको छ। तसर्थ नगरपालिकाले आफ्ना जे जति क्रियाकलापहरू अगाडि बढाउँछ आम नागरिकप्रति जवाफदेही र प्रतिबद्धता भएर अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीलाई सचेत गरेको छ, सङ्केत गरेको छ। अब विशेष गरी यहाँ जुन प्रश्नहरू यहाँहरूले उठाउनुहुन्छ त्यो प्रश्न हाम्रो अपेक्षा यो 4 महिनाको कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ, त्यसमा आधार भएर भित्री गहिराइमा गएर उठाइदिनुहोस् भन्ने हाम्रो अपेक्षा हुन्छ। तर यहाँ आउँदै गर्दा प्रश्न अलिक जेनरलाइज गरेर ठ्याक्क जस्ताको तस्तै उत्तर दिन नसकिने र नगरपालिकाको भित्री वस्तु बाहिर देखाउन नसकिने किसिमका प्रश्नले हामीलाई अहिले सधैँ सार्वजनिक सुनवाई कार्यक्रममा अलिकति अप्ठ्यारो महसुस हामीलाई भएको हुन्छ। तथ्यको आधारमा यो यस्तो भएको छ, यसको के हो नगरपालिकाको भन्ने कुरा उठाइदिने हो भने त्यो जस्ताको तस्तै हामी जवाब दिन सक्थ्यौँ। त्यसले नागरिकप्रति जस्तो प्रभाव राख्थ्यो त्यस्तै हुन्थ्यो। र अब आगामी दिनहरूमा प्रश्न गर्दा तथ्यमा आधारित भएर जेनरल क्वेसन नगरिकन जस्ताको तस्तै उत्तर दिन सक्ने अथवा त्यसको उत्तर नभए नबोलिकन बस्न सक्ने उत्तर पनि हुन सक्छन्। जवाब दिन नसक्ने ऊ भए त नबोलिकन नै बस्न पर्यो नि। तर जेनरल क्वेसनले अलिकति त्यति हाम्रो उद्देश्य प्राप्ति हुँदैन। र अब समय पनि गइसकेको छ, धेरै सहभागी आदरणीय व्यक्तित्वहरू गइसक्नु भएको छ। जति यहाँ रहनु भएको छ अन्तिम समयसम्म उहाँलाई अझ थप धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू अब हामी अर्को सार्वजनिक सुनवाई अन्य वडामा यो सार्वजनिक सुनवाईका कार्यक्रमहरू पनि विकेन्द्रित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी कहीँ हटियामा मात्र राख्दा केन्द्रीकृत हुन्छ, त्यहाँका नागरिकसँग मात्र सरोकार राख्छ, वार्डका नागरिकहरू बेखबर हुन्छन् भन्ने उद्देश्यका साथ हामी मोबाइल किसिमले भनौँ न, अझ बाँकी अब तिनवटा, अब हामी बाँकी दुईवटा गर्छौँ होइन, दुईवटा गर्छौँ। अब वार्ड सिलेक्सन गरेर जहाँ जनतालाई प्रत्यक्ष आफ्नो सूचना प्रवाह गर्न सकिन्छ त्यहाँ जानेछौँ भन्ने प्रतिबद्धता साथ फेरि पुनः यस्तै कार्यक्रममा टिप्पणीकारको रूपमा अथवा सहजीकरणको रूपमा हाम्रा अहिले आउनुभएका पाहुनाहरूलाई पनि आउने अवसर मिलोस् भन्ने शुभकामना र गलकोट एफएमले अब बाँकी रहेका कार्यक्रमहरू अत्यन्त राम्रो किसिमले सञ्चालन गरोस् भन्ने शुभकामनासहित सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
जिज्ञासा प्रश्नहरूको जवाफ पनि नगर प्रमुख, उपप्रमुख, हाकिम साहब, शाखा प्रमुखज्यूहरूले दिइसक्नु भएको छ। हामीलाई आशा छ उहाँहरूले दिएको त्यो जवाफ चित्त बुझ्दो छ, चित्त बुझेर नै नागरिकहरू सन्तुष्ट हुनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। र हाम्रो त्यो सँगै अर्को अपेक्षा के पनि हो भने हामीले मौखिक रूपमा चित्त बुझाउने एउटा पाटो हो भने हामीले फिल्डमै कामैबाट चित्त बुझाउने अझ महत्त्वपूर्ण कुरा हो। त्यसैले गलकोट नगरपालिका त्यो उन्मुख हुनेछ।
उपप्रमुख, प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण शाखाका पदाधिकारीज्यूहरू, पत्रकार मित्र, स्वास्थ्यकर्मीज्यू, विभिन्न राजनीतिक दल तह तबकाबाट पाल्नुहुने सम्पूर्ण राजनीतिक दलहरू र यस कार्यक्रमलाई भव्य र सभ्य सफल पार्न आउनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र गलकोट नगरपालिका वार्ड नम्बर 4 को तर्फदेखि हृदयदेखि नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यहाँ विविध कुराहरू आए, सबैका कुरा सुनियो, कतिपयका कुरा सकारात्मक छन् भने कतिपयका कुनै कुराहरू चित्त नबुझ्दा पनि छन्। अब अनुगमन भएन भन्ने कुरा जोड तोडले उठ्यो। यो साल त हाम्रो योजनै सम्झौतै भएको छैन, कामै भएको छैन, के को अनुगमन हुने? गत वर्षको कार्यक्रममा कुनै पनि योजना अनुगमन बेगरको भुक्तानी पाएको छैन। प्रक्रिया अनुसार हामी गएर अनुगमन गरेर लिएको छ। र अहिले त विविध कारणले कहिले प्रशासनिक अधिकृत नहुने, कहिले त्यहाँ इन्जिनियर नहुने भएको कारणले अहिलेसम्म हाम्रो वार्ड नम्बर 4 को एउटा पनि योजना सम्झौता भएको छैन। र यहाँ खानेपानीको कुरा उठाउनु भएको थियो हाम्रो चोरमणि सरले। यो कर्मगत योजना हो, लामो समय भए तापनि तर यो हाम्रै कार्यकालमा सम्पन्न गर्ने जमर्कोमा छौँ। प्रदेश सरकारले पैसै नदिने के गर्ने त? अहिले पनि 20 लाख रुपियाँ आएको छ, दुई ठाउँलाई 40 लाख आएको छ। माग त एकैचोटि सक्दियो हुँदो भन्ने आशा छ, तर आउँदैन। त्यस कारणले अब अन्तिम चरणमा छ, अर्को साल सम्पन्न हुन्छ, यो ढुक्क हुनुहोस्। त्यसको प्रतिबद्धता म गर्न चाहन्छु। एकजना भाइले मलाई 25,000 मात्रै आयो, 25 लाख आएन भनेर गुनासो गर्नुभयो। वडामा दिएको 35 लाख बजेटले कतिलाई पुऱ्याउने? 1 लाख रुपियाँ हामीले खेलकुदमा छुट्याएका थियौँ, 4 ठाउँमा बाँड्दा 25 पुग्यो। अब के गर्ने, अब कहाँबाट ल्याएर दिने भन्नु? आउँछ इमान्दारी पुरो लागेको हो, सबैको चित्त बुझाउनु पर्यो। अनि यो चाहिँ तपाईँको गौरवको योजना दुई थाहा किन भयो भन्ने कुरा आए। हाम्रो आवश्यक अनुसार चाहिँ अन्य वार्डले पनि समस्या परेको ठाउँमा सम्बोधन गरिराखेको हुनाले त्यही ट्रेन्डलाई टेकेर मैले पनि यता पनि जनता यता पनि जनता, समाधान त दुईतिरै गर्नु पर्यो, समस्या दुईतिरै छ भन्ने हिसाबले दुई ठाउँमा चाहिँ सर्वे गराएको हो। त्यो अन्त बाहिर वार्डमा कहीँ भएको छैन, यही वार्डभित्र भएको छ, यही वार्डभित्र हुन्छ। अनि त्यस कारणले आफ्नो दिलो ज्यान लगाएर अपराध खटेर काम गर्दा पनि जस पाइँदैन। समस्याको समाधान गर्न मान्छेको चित्त बुझाउन गाह्रो छ भन्दै यो कार्यक्रम यहीँ अन्त्य गरेको घोषणा गर्छु। होस्, धन्यवाद, नमस्कार।